शिक्षक लाइसेन्सको 1000 प्रश्नोत्तर सिरिजको 13औं भागसम्म आइपुगेका छौँ। 13औं भागसम्म आइपुग्दा हामी 69औं नम्बरको प्रश्नबाट अघि बढ्छौँ। 69औं नम्बरको प्रश्न, निम्न माध्यमिक र प्राथमिक तह विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुपरिवेक्षण अथवा सुरक्षण बापत संस्थागत विद्यालय भए कति रकमको चाहिँ धरौटी राख्नुपर्ने व्यवस्था छ? यसमा चाहिँ 1,50,000 धरौटी राख्नुपर्ने व्यवस्था चाहिँ रहेको छ। त्यस्तै 70औं प्रश्न, विद्यालयको कक्षा थप गर्न चाहेमा शैक्षिक सत्र सुरु हुनुभन्दा कति महिना अगावै शिक्षा विकास तथा समन्वय इकाइ समक्ष निवेदन दिनुपर्दछ? 2 महिना अगाडि नै निवेदन दिनुपर्दछ। त्यस्तै 71 प्रश्न, शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्गठन गर्ने कार्य कसको हो? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको। 72औं प्रश्न, शिक्षा नियमावली अनुसार विद्यालयका शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्तमा कसले प्रमाणित गर्ने गर्दछ? यसको सही उत्तर चाहिँ विद्यालय निरीक्षक, अर्थात् अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने स्थानीय तहको शिक्षा शाखा प्रमुखले चाहिँ बिदा प्रमाणित गर्छ। यसमा बिदा तपाईँले हरेक वर्ष प्रमाणित गर्नुपर्छ। जस्तै स्थायी शिक्षक हुनुहुन्छ भने त्यहाँ तपाईँको सबै बिदाहरू प्रमाणित गर्नुपर्छ है। र त्यसमा पनि एउटा तपाईँको जुन बिरामी बिदा भन्ने हुन्छ त्यो चाहिँ तपाईँको सञ्चित भएर रहन्छ, त्यसलाई चाहिँ तपाईँले झन् अनिवार्य रूपमा प्रमाणित गर्नुपर्छ। 73औं प्रश्न, विद्यालय निरीक्षकले प्रत्येक महिना कम्तीमा कतिपटक विद्यालयको निरीक्षण गर्ने गराउने चाहिँ गराउने गर्नुपर्छ? एकपटक भनिएको छ, अथवा विद्यालय निरीक्षक अथवा अहिले चाहिँ शिक्षा शाखा प्रमुख नजिकको है त्यो चाहिँ गर्नुपर्छ। निम्न माध्यमिक तहको अनलाइन टेस्ट चलिरहेको छ फिडब्याक सहितको, त्यसमा जोइन हुनको लागि चाहिँ 9748313855मा वाट्सएप गर्नुहोस्। त्यस्तै कुनै पनि तहको अनलाइन फारम, पिडिएफ नोट है, विद्या लाइसेन्सको पिडिएफ नोट लिन चाहनुहुन्छ भने पनि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप गर्नुहोला, तपाईँहरूलाई सजिलो हुनेछ है। हामी अर्को भाग लिएर फेरि उपस्थित हुनेछौँ।